मलाई चाहिँ फर्स्ट थट के पपअप भयो भने कसैलाई आफ्नो जिन्दगी त बाँच्न देऊ पहिलो कुरा, होइन? अनि यो कारणले गर्दा पनि यो त अन्याय हो नि, होइन? त्यो बुवा आमालाई पनि कसैले एजुकेट गराउनुपर्छ होला, परिवारको सदस्यलाई पनि, होइन? यस्तो इन्सिडेन्टहरू भएको खण्डमा त रिगार्डलेस तपाईँलाई उहाँ चाहिँ रिह्याबमा एडमिसन हुनुभएको छ छैन, त्यो अर्को पाटो रह्यो। तर त्यो नहुँदा पनि उहाँलाई त्यसरी गरिएको बिहेभियर जुन छ, तिमी चाहिँ यस्तो हुनु पर्यो, जुन ऊ होइन, होइन? त्यो त अन्याय हो नि, होइन? कसैको जीवनलाई चाहिँ एकदम धम्कीपूर्ण, त्रासपूर्ण हिसाबमा यस्तो हुनु पऱ्यो, भयो हुनु पऱ्यो, नभएदेखि फेरि हामीले जानेका छौँ भन्ने खालको कुरो भयो नि त, होइन?
त्यो त सिधा सिधै त्यो त कहाँ किन, त्यो त उसको के भन्छ, ह्युमन राइट्स भाइलेन्स अधिकार हनन हो।
त्यही त, अनि त्यो कुरा मलाई एकदमै आश्चर्य पनि लाग्यो अनि अन्यायपूर्ण पनि लाग्यो। त्यसैले मैले तपाईँलाई त्यो कुरा गरेको थिएँ। अब हाम्रो नेपाली कन्टेक्स्टमा सरकारको तर्फबाट पनि त्यस्तो उहाँहरूको लागि त्यसरी कोही अन्याय रिह्याब सेन्टरलाई पराइराख्थेँ मैले। त्यसरी कसैलाई दुर्व्यवहार अथवा अन्याय भएको खण्डमा त्यस्तो सेल्टरहरूको केही पनि व्यवस्था छैन?
या उसको रिपोर्ट लेखाउने ठाउँहरू?
हजुर।
त्यस्तो त छ। सरकारको यतापट्टि पार्टमा हेर्ने भने चाहिँ त्यस्तो एउटा कलम, एउटा कोटा चाहिँ छ, होइन, जसलाई चाहिँ अब डोमेस्टिक भाइलेन्स या चाहिँ ह्युमन राइट्स भाइलेन्स हुन्छ भने चाहिँ उसले चाहिँ गएर त्यहाँनिर रिपोर्ट लेख्न चाहिँ सक्छ, एज अ ऊ जे हो त्यही पर, होइन, उसले त्यहाँ प्रेजेन्ट भएर गर्न सक्छ। तर यो अघि तपाईँले रिह्याबको कुरा गरिराख्दाखेरि रिह्याबको कुरामा यतापट्टि तपाईँले मेलको कुरा गर्नुभयो, जुन उसको एपियरेन्स मेल थियो, सो that फ्यामिलीले उसलाई मेल रिह्याबमा लग्यो भने। फिमेलको कन्टेक्समा गर्नुहुन्छ भने म फिमेलको रिह्याबमा काम गरेको पनि लगभग त्यति नै भयो। त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि फेरि लेस्बियन्स कपल, अघि भने नि मैले, लेस्बियन्सहरू जो चाहिँ महिला समलिङ्गीहरू हुनुहुन्छ, जो चाहिँ महिला भएर जन्मिनुहुन्छ, तर उहाँले कसले पनि उहाँलाई फिल हुँदैन उहाँ महिला भनेर, होइन, उहाँ केटा नै भएर बुझ्छ। त्यस्तो कतिजना आउनुहुन्छ क्या ट्रिटमेन्ट सेन्टरमा, होइन। अब त्यो त मैले पनि बुझ्छु त, म यही फिल्डमा इभन मै आफै पनि त्यो भएको कारणले बुझ्छु। तर कतिवटा हाम्रो दिदीबहिनीहरू त्यो रिह्याब सेन्टरमा त्यो आउँदाखेरि उहाँहरूलाई पनि त्यो ठाउँमा चाहिँ गाह्रो भएको कुराहरू छ। अनि फ्यामिलीबाट चाहिँ कस्तो खाले प्रेसराइज हुन्छ भन्दाखेरि उहाँहरूलाई कि छोरी हो मेरो अनि छोरा जस्तो छ, उहाँलाई छोरी बनाइदिनु पऱ्यो भन्ने खाले त्यो फ्यामिलीबाट नै त्यो कुरा आउँछ भनेपछि त त्यहाँनिर त त्यो त ऊ त अलरेडी पनि एउटा डिजिज पर्सन भयो, एडिक्सनले ऊ ग्रसित भएको मान्छे। अर्को त त्यहाँबाट फेरि डोमेस्टिक भाइलेन्स भनौँ न फ्यामिलीबाट त्यो भएपछि त उसको सुधार हुन्छ कि उसको मेन्टली स्टेट चाहिँ डाउन हुन्छ भन्ने कुरा हो। अनि यसमा चाहिँ हाम्रो चाहिँ एकदमै त्यो अहिलेको निड भनेको फ्यामिली काउन्सिलिङ एकदमै हामीलाई चाहिन्छ। त्यसमा पनि बुझ्ने मान्छेहरू हुनु पऱ्यो कि जस्तै तपाईँको दिमागमा जुन कुराहरू पपअप भयो हाम्रो बारेमा, एलजिबिटिआईको बारेमा भने सबैको दिमागमा यो कुराहरू आयो भने त होइन घिसिङजी, अलिकति चेन्जेस आउँछ होला। नत्र भने नर्मली मान्छेले बुझ्दैन। हेर्नु है, यो फिल्डमा म पनि काम गरेको धेरै भयो, होइन। हाम्रै दाजुभाइ दिदीबहिनी जो चाहिँ सिनियर हुनुहुन्छ रिकभरिङकै फेजमा पनि अझै पनि उहाँहरूलाई स्टिल थाहा छैन कि रियाना बहिनी बहिनी नै हो, तर ट्रान्सजेन्डर भनेको के हो उहाँलाई थाहा हुँदैन, होइन। त्यो चाहिँ अब डाइरेक्टली मलाई त सोध्नु त हुन्न, तर अरू अरूबाट चाहिँ सोधेर बुझेर चाहिँ बुझ्नु खोज्नुहुन्छ। तर त्यहाँनिर भनेपछि हामी समाजमै समाजसेवी गर्ने दिदीबहिनी दाजुभाइहरू नै यो कुरामा अलिकति अन्योल छ भनेपछि त सुरुमा त सबैजना यही कुरामा एजुकेटेड हुनुपर्छ जस्तो लाग्छ। किनभने जसको पनि फ्यामिलीमा यो हुनसक्छ क्या भोलिको दिनमा, होइन त? अनि त्यो त तोकिएको हुँदैन क्या। मान्छे कसरी जन्मियो भन्दा पनि ऊ जन्मेर ठुलो भइसकेपछि उसको मानसिकताले उसको जेन्डर आइडेन्टिटी त्यहाँ तय गर्छ क्या, म यो हो भनेर, होइन। सो that त्यो भएपछि चाहिँ स्पेसली यो क्षेत्रमा चाहिँ हामी समाज सेवाको कुरा गरिराख्दा प्लस आफू समुदायलाई हामीले चाहिँ सेवाग्राही भएर काम गरिराखेपछि चाहिँ यो कुराहरू बुझ्नुपर्छ। इभन दो लाइक त्यो ट्रान्सजेन्डरै भएर ऊ केटै भएर केटाकोमा गएको छ भने पनि ऊ त्यो सर्भिस पर्सनहरूले चाहिँ फ्यामिलीलाई काउन्सिलिङ गर्न एउटा क्यापेबल हुनु पऱ्यो, त्यो नलेज हुनु पऱ्यो। केटीकोमा जो चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, सर्भिस सेवाग्राही भएर बस्नु भएको छ भनेपछि उहाँहरूकोमा लेस्बियन त्यस्ता मान्छे आउँछ भने उहाँले लेस्बियनको बारेमा चाहिँ फ्यामिलीलाई चाहिँ काउन्सिलिङ गर्ने चाहिँ क्यापेबल चाहिँ हुनुपर्छ कि। त्यो भयो भने सर्प पनि मऱ्यो, कुनै के पनि भयो भने जस्तै कोहीलाई पनि भिक्टिमाइज भएन त्यहाँनिर, त्यो चाहिँ हुनुपर्छ। मलाई चाहिँ त्यो देख्छु क्या अहिले चाहिँ, होइन। सो that हामीले प्रपरली एउटा फ्यामिलीलाई काउन्सिलिङ गऱ्यो भने त त्यहाँनिर कोही पनि भिक्टिम हुँदैन नि त, हो किन भन्नु न। अनि त्यही नै एउटा कमी चाहिँ, ल्याकिङ चाहिँ त्यही देख्छु। अनि त्यो बुझ्नुपर्छ सबैजनाले। अब ड्रग एडिक्सनको फिल्डमा छौँ हामी, स्पेसली रिह्याबमा कस्तो मान्छे आउँछ, को आउँछ भनेर थाहै हुँदैन। अनि त्यसको बारेमा त हामी पोख्त त हुनैपर्छ कि, जेन्डरकै कुरामा होस् चाहे ड्रगकै कुरामा होस्। त्यसैले त अनि नर्मल मान्छेहरूले रिह्याब खोल्नु पाउँदैन या एक्सपिरियन्स होल्डर चाहिन्छ भन्नु कारण त्यही हो नि त। अनि त्यो एक्सपिरियन्स होल्डरमा पनि जेन्डर बेस, जेन्डरको बारेमा चाहिँ, जेन्डर वाइज सेक्सुअलिटीको बारेमा चाहिँ अलिकति बुझ्ने मान्छेहरू भयो भने सायद सबैलाई राम्रो, सबैले त्यो सर्वसुलभ हुन्थ्यो होला कि सबैलाई।
हो, मलाई त्यो एकदमै आवश्यकता महसुस
बिचरा अनि उसलाई त थ्रेट नै भयो नि त। अब उसले गएर त अनि ऊ आफ्नो लाइफै बाँच्नै पाएन। अब आफ्नो लाइफ आफ्नो तरिकाले बाँच्यो भने त उसलाई फेरि रिहाबै लगेर खोजिदिन्छ भनेर डर त भइसक्यो त्यहाँ, होइन? उसको माइन्डसेट भयो भनेपछि त उसलाई त त्यो ह्युमन राइट्स भाइलेन्स हो नि त्यो त।
हो, त्यो चाहिँ एकदमै गलत गलत, उसको लागि त अन्याय नै भयो। त्यसैले सर्भिस प्रोभाइडरहरूमा पनि टिममा एकजना मान्छे यस्तो हुनु पऱ्यो जो चाहिँ जेन्डर आइडेन्टिटीमा वेल इन्फर्मड, होइन? उसलाई किनभने भोलि मेलमा अर्कै प्रकारको आइदिएला अरे, अनि फेरि उसले उसको तरिकाले राइटले जिउन पाएन भने त उसको लागि त अन्याय हो नि त। हामीले त मेलको तरिकाले गर भनिरहेको हुन्छौँ।
अनि यसमै तपाईँमा अब म सानो कुरा जोडिदिइहाल्छु, होइन? मेरो अनुभव मात्र नभएर धेरैजना त्यो देखेको पनि छु मैले। तपाईँको मेलमा पनि कस्तो हुन्छ भन्दाखेरि अब एउटा यही नै भनेर चाहिँ नभनौँ, एउटा गोपनीयताको हिसाबले हामीले एनोनिमिटीको कुराहरू पनि हुन्छ त्यहाँ, प्राइभेसीको कुराहरू हुन्छ। तपाईँले याद गर्नु होला, त्यहाँनिर मेल सेन्टरमा तपाईँहरूकै केटाको समुदायमा पनि त्यहाँनिर पनि सेम सेक्स भन्यो नि अघि, त्यो एउटा गे क्याटेगोरीको सेम सेक्स ऊ एट्र्याक्ट हुने, केटासँग एट्र्याक्ट हुने त्यहाँनिर हुन्छ कतिजना के। तर उनीहरू किन ओपन अप हुँदैन भन्दाखेरि यही अघिको हाम्रो कुराहरू क्या, यो ल्याक अफ नलेज, त्यो काउन्सिलिङ थ्रु उनीहरूले प्रपर त्यो आफ्नो जेन्डरको बारेमा त्यो थाहा पाउँदा पाउँदै पनि उनीहरू आउँदैन। किन भन्दाखेरि उनीहरूले देखिसकेको छ क्या, म ओपन अप भयो भने चाहिँ मलाई मिसबिहेभ हुन्छ, मिसट्रिट हुन्छ या मलाई चाहिँ जज गर्छ भन्ने चाहिँ त्यो डरले गर्दा पनि मान्छे आउँदैन। तर हिडन पपुलेसन भन्नुहुन्छ भने त्यहाँनिर कतिजना मैले त देखेको छु है, भेटेको छु पर्सनल वाइज, होइन, जो चाहिँ आफूलाई त्यो यतापट्टि आफ्नो रियल त्यो आइडेन्टिटी आफ्नो खोल्न चाहनुहुन्न, तर मसँग चाहिँ त्यो काउन्सिलिङको थ्रुमा पनि भेटेको छु मैले मान्छेहरू क्या, जो चाहिँ हेर्दा कति राम्रो हुनुहुन्छ, तर राम्रो नराम्रो भन्ने त्यो होइन, उसको सेक्सुअलिटीको बारेमा क्या बुझिन्छ। भनेपछि एउटा प्रपर एउटा त्यो एजुकेसन, प्रपर एउटा त्यो ज्ञान भयो भने त मान्छेहरू नआउने त होइन नि त। कतिजना हुन्छ रिहाबभित्र पनि, कति त्यो कुराहरू अब तपाईँलाई थाहा छ है, अब मेलमा तपाईँ पनि बस्नुभयो, लाइक तपाईँले सञ्चालक पनि हुनुहुन्छ, त्यहाँनिर कति त्यो हुन्छ क्या, त्यो एट्र्याक्सनको कुराहरू हुन्छ त्यहाँनिर, एकले अर्कालाई मन पराउने हुन्छ, तर उनीहरू ओपनली किन आउँदैन भन्दा यही कुराहरूले गर्दा, एउटा डर, एउटा समाजको एउटा जिस्काउँछ, मलाई एक्सेप्ट गर्दैन भन्ने त्यो कुराले हो। तर भन्नु चाहिँ हुन्छ। अनि एउटा सर्वेले के पनि भनेको छ, WHO, world health अर्गनाइजेसनले चाहिँ भन्दाखेरि अहिलेको टाइममा सबैजना त्यो स्ट्रेट भन्ने जात चाहिँ कमै छ अरे कि हुन्छ नि, एउटा कतै न कतै कोहीसँग चाहिँ एउटा बाइसेक्सुअल मिक्स भएको हुन्छ नि, स्ट्रेट म केटै मात्र हो या म केटी नै हो भन्ने चाहिँ हुँदैन भनेर सर्वेले पनि देखाएको छ, 98% कति चाहिँ, होइन? सो that त्यो भनेर त्यो एउटा क्राइम होइन नि त, कोसँग फिलिङ्स आउनु त, होइन? त्यो it's all about त्यो एजुकेसन हो। अब अहिले यहाँ मैले यो कुराहरू भनिराख्दाखेरि अब बुझ्नेले बुझ्नुहुन्छ होला, नबुझ्नेले फेरि अ रियाना बाठी भयो भनेर त्यहाँ भन्छ, हेर्नु।